है आज हाम्रो गुजराल भाइलाई मैले बिहानदेखि त्यो सब्जी मार्केटमा नि हाम्रो रमलघारीको एरियामा मैले सोधिरहेको थिएँ नि कतिखेर आउँछ भनेर। मैले भिडियो पनि बनाइरहेको थिएँ, आज आउँदैछ कि भनेर त्यता भिडियो बनाएको थिएँ, तर आएन। अनि यताउता अहिले चाहिँ अस्ति नै हामीले अघिल्लो एपिसोडमा चाहिँ हामीले कोठा खोज्ने भन्दै कोठा खोज्दै खोज्दै हिँडेको तपाईँहरूलाई हामीले भिडियो अपलोड गरेको थियौँ। फाइनली आज चाहिँ हामीले कोठा मिलिसकेर कोठा बुक पनि भइसक्यो।
सामान सर्नलाई यहाँ रेडी गर्दैछु यहाँ।
अब यहाँबाट चाहिँ उतापट्टि सर्नको लागि चाहिँ हामीले एकछिन भन, अब म अहिले के के ल्याएको म सोधिहाल्छु नि।
ए
अनि आज कोठा सर्नको लागि चाहिँ फेरि हामीले यहाँको पुरै झोली होइन टुम्मा के के सबै बाँधिसकेको छ है, सबै पोखापोती भइसकेको छ यता, यो सबै लानुपर्ने होइन।
है,
अनि आज अब कहिले अरे तिम्रो मिसेस आउने?
I'm waiting for only 2 days now. Remaining 2 days. I'm so excited.
Okay, अनि के के लिएर आयो त आज पर नयाँ नयाँ कोठाको लागि सामानहरू के के ल्याएको छ?
नयाँ कोठालाई यहीँ अदुवा लिएर आएँ यहीँ।
अदुवा ल्याएको छ। नेपाली प्राइसहरू भन्दैनौ, अब यताको पैसाले हुँदैन।
त्यो 130 पऱ्यो यसलाई।
चार त्यो 12। ओके, हेर जम्मै अदुवा यसलाई 130 रुपियाँ नेपालको।
अनि यो काँक्रो लिएर आएँ, खिरा, यो 160 पऱ्यो।
ओके, 160 रुपियाँ ल।
त्यसपछिबाट यो कागती लिएर आएँ, यो 170 पऱ्यो।
ओके,
त्यसपछिबाट यो लसुन लिएर आएँ, यति लसुनको 100 रुपियाँ पऱ्यो।
100 रुपियाँ जस्तै पऱ्यो त।
अनि यो प्याज लिएर आएँ है,
प्याज एक बोरै ल्याएर छ है पुरै। यो चाहिँ पुरै वीरगन्ज भन्सार कटाएर ल्याएको जस्तो देखिन्छ त यार।
160को पऱ्यो, 160को रहेछ। त्यसपछि टमाटर लिएर आएँ मैले यहाँ है,
ओके,
240को यति टमाटर लिएर आएँ,
240 रुपियाँ भनेपछि 200, 300, 4, 5, 6, 7, लगभग 900देखि यति मात्रै ल्याउँदाखेरि लगभग नेपालको 1000 रुपियाँ गयो।
यति लिएर आएँ मैले।
अनि फेरि यहाँ चामल एक बोरा छ, यसलाई चाहिँ
चामल यो बोरा, एक बोराको यो 42 रुपियाँ लिएर आएँ भनेपछि 4 3 12 1300 जति पऱ्यो यसको चाहिँ।
ओके 1300 रुपियाँ जति पऱ्यो।
1300 रुपियाँको चाहिँ यो चामल हो।
भनेपछि हाम्रो यो पहिलादेखिको स्टकहरू यहाँ छँदैछ होइन।
यो चाहिँ पुरानो स्टक हो हाम्रो यसमा।
भनेपछि आज फाइनली आज हामी चाहिँ भाइलाई हामीले टक्कसँगले लिएर सामान लिएर हामी जाँदैछौँ नयाँ कोठामा। र तपाईँलाई हामी नयाँ कोठामा इन्ट्री गरेको पनि देखाउनेछौँ है।
अनि यता हामीले खाजा पनि लिएर आएको छौँ यहाँ है।
खाजा पनि छ। खाजा चाहिँ तेल चाहिँ खाजा कसरी भयो त सर?
1 लिटर तेल लिएर आएँ है, तेल लिएर आएँ। यहीँ खाजा हो नि त यो,
ए ओहो, यो चाहिँ कसले मन पराउँछ विशेष?
यो छोरोले हेर मिल्क केक हो यो होइन, यो मिल्क केक छोरोले केकहरू बिहान उठेर खान्छ भनेर।
छोरोले खानालाई हो? ओके।
अनि त्यहाँबाट हाम्रो वाइफ आउँदै हुनुहुन्छ, यो वाइफको लागि, यो सनको लागि ब्रस पनि किनेर रेडी गर्दैछ यहाँ।
दाँत, उहाँहरूको दाँत पनि यहीँ आएर मान्ने हो सिधै।
त्यसपछिबाट यहाँ कान पनि कोट्याउनु पर्छ भनेर यहाँ मैले कान कोट्याउने पनि लिएर आएँ। अनि यो चाहिँ तपाईँको लागि हेर्नुहोस्, यहाँ बिस्कुट स्ट्रबेरी फ्लेभरमा दुईवटा बिस्कुट छोराको लागि, स्ट्रबेरी फ्लेभरमा दुईवटा बिस्कुट।
बिस्कुट यो चाहिँ कसको, छोराको कि बुढीको, कसको चोइस? ओके
त्यसपछिबाट यहाँ ओरेन्ज फ्लेभरमा दुईवटा बिस्कुट, ओके छोराकै लागि।
ओके, सबै छोराको आमा।
अनि यो कोकोनट फ्लेभरमा दुईवटा बिस्कुट, ओके।
ओके, सबै कुरो त
अनि अस्ति हामीले कफी मेसिन किनेको थियौँ नि, त्यो कफी बनाउनु, त्यसमा ब्याट्री आएको थियो नि, ब्याट्री पनि किनेर लिएर आएँ मैले कफी मिक्सरको लागि, कफी ब्याट्री।
हजुर। ए मिक्स गर्नलाई। ओके ओके, भनेपछि सबै कुरा पुरै प्रिपेयर रेडी भइसकेको छ है।
यो चाहिँ भयो यहाँ छ यति अझै। अनि अरू पनि छ हामीसित, अरू सबै के देखाउनु भनेर मात्र हो होइन,
ल त ठिक छ, अहिले यति नै हेरौँ। अरू बाँकी कुरा फेरि उहाँ लगेर चाहिँ अनलोड गरेपछि के के आयो आएन पनि त त्यहाँ हेर्नुपर्ने हुन्छ नि त, त्यसलाई सजाएर मिलाएर राख्नुपर्ने हुन्छ कोठामा।
हेर्नु पऱ्यो, चेक गर्नु पऱ्यो नि त।
अनि भनेपछि यत्रो यो सामान किनेछ होइन।
हजुर
ल ठिक छ, बधाई छ। फेरि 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 अलि हामी बाटोमा जाँदाखेरि फेरि खिच्नेछौँ है त।
ल
के के सामान लिएर आउनुभएछ यहाँबाट म अपडेट दिनु पऱ्यो ल हाम्रो साथीहरूलाई चाहिँ। कतिपयलाई चाहिँ एकदम जिज्ञासा हुनसक्छ नि त होइन।
हजुर भाइ ठिकै छ भाइ, जानलाई भनेर यहाँ सामान हेर्दैछु, प्याकिङ गर्दैछु, केही छुट्ला कि भनेर के दाइ।
कस्तो छ त? बिहे त होइन नि आज, सानोतिनो बिहे नै जस्तो भइरहेको छ त मलाई त।
बिहे होइन दाइ,
अनि यो सर्ट पनि यो त अस्ति नै पहिला बुढी भेट्न जाँदाखेरि यही सर्ट लगाएको थियो भनेर होइन।
यो बिहे हो त। कहाँ भेट्न जानु र हो? ठिकै छ नि त दाइ।
सर्ट गर्नु हुँदैन थियो होला नि लाग्नु।
यस्तै छ दाइ, के भन्नु, हेर्दैछु के के रहेछ भनेर दाइ।
ओके, ठिकै छ।
यहाँ अब के हुनु दाइ, यो खाजा खानेकुराहरू यस्तै छ दाइ। छोरा आएपछि के खाउँ के खाउँ भन्ला भनेर दुइटा प्रिङ्गल्स किने दाइ।
ओके,
छोराको लागि दुईटा प्रिङ्गल्स किन्ने होइन।
सबै छोरालाई हेर्ने कुरा
अनि श्रीमतीको लागि कफी किन्ने, श्रीमती कफी पिउनु होला भनेर कफी किन्ने होइन।
हो। ए अनि पहिला यता आउनुभन्दा अगाडि चाहिँ श्रीमतीलाई
त्यसपछि चक्लेट पनि किन्ने दाइ, श्रीमती छोराको लागि चक्लेट पनि किन्दै आएँ।
अनि अस्ति त नि तपाईँको श्रीमतीले मलाई केही चाहिँदैन बुढा, म तपाईँ भएको हुन्छ भनेको होइन।
अब यस्तो हो, तपाईँ भए हुन्छ भन्ने होइन नि त, तपाईँ भए हुन त हुन्छ नि, तर म हुनको लागि त यो सबै मैले लिएर आइदिन्छु र पो म चाहिएको त, अनि त्यही भएर हो नि त, सबै चाहिएको म भए हुन्छ भने, किनभने मैले सबै किनिराखेको छु होइन, अनि त्यो त्यही भएर म भए हुन्छ भने हो नि त दाजु।
अनि त्यो भयो। यो फुल चाहिँ किन किनेको, के को लागि, कहाँ युज गर्नलाई?
यो फुल चाहिँ यो चाहिँ मलाई गिफ्ट आएको हो क्या दाइ, गिफ्ट आएको हो यो फुल चाहिँ।
ए भनेपछि यो चाहिँ त्यहाँ ढोकामा राख्ने कि
यो चाहिँ टेबलमा राख्ने, ट्याक्कै यसरी टेबलमा राख्ने।
अनि घरमा चाहिँ भित्र
श्रीमतीको लागि यहीँ नास्ताको लागि भनेर यहीँ किन्दैछु त, यहाँ नास्ताको लागि यो यहाँ छ, यहाँ नुडल्स पास्ता छ, यहाँ पास्ता छ, यहाँ यो जिराको गेडा छ, तेजपत्ता, यो चाहिँ के भन्छ अरे यसको लागि दालचिनी, अनि ल्वाङ, सुकुमेल, अनि काजु किसमिसहरू, अनि यहाँ टोमेटो सस हजुर।
पास्ता पनि आइपुग्यो। पनि आइपुग्यो।
अनि यो चाहिँ उसको के को तेल भन्छ अरे यसलाई, तोरीको तेल भन्छन् होइन, तोरीको तेल होइन, यस्तै छ दाइ। अब जाने रे, बिस्तारै बिस्तारै जानु छ, अब जाने।
अस्ति धेरै हाम्रो कोठा होइन, हामी लागि कोठा पनि हामी धेरै खोज्यौँ। अस्ति हामीले भिडियो अपलोड गरिसकेको थियो, हामीले अघि पनि गरिसक्यौँ।
कोठाको गराएको छैन होला नि, कोठाको चाहिँ कोठा भेटिसकेपछि चाहिँ छैन।
कोठा चेन्ज गरेको छैन, हामीले कोठा खोज्दैछौँ भनेर चाहिँ गरेको थियो। अब आज चाहिँ फाइनली कोठा चाहिँ कन्फर्म फिक्स भएर हामीले सबै खाटहरू होइन, त्यो पलङहरू सबैको रेडी गरेर अस्ति आएको थियौँ।
कोठा खोज्दैछ।
त्यो चाहिँ हामीले भिडियो अपलोड गर्नु बाँकी छ है।
ह्यान्डवास, ह्यान्डवास
ल ओके, अनि त्यो अपलोड गर्नु बाँकी छ। अहिले सामान लिएर गइसकेपछि सबै अपडेट गर्नेछ। हामी जहाँ गएको गरेको सामान लिएर गएको सबै हामी देखाउँछौँ होइन। अनि हामीले अस्ति एकजना मद्रासी भाइलाई पनि हामीले कोठा खोजिदिनको लागि हिँडेको थियौँ, त्यो पनि भिडियो हामीले हालेको थियौँ। ओके,
उहाँले पनि पाउनु भएको छ कोठा।
उहाँलाई पनि कोठा पायो। हामी त अब कोठा खोजिँदा खोज्दै होइन अरूको सेवा पनि गरिरहेको छौँ। त्यसरी मबाट त धेरै सेवा भइरहेछ यार, जसको कोठाबाट म हिँड्नु पर्छ यार। अनि यो चाहिँ के हो यो?
अब एक्लै बसेको त एउटा मात्र तकिया थिएँ, अब श्रीमती आउने भएपछि त अर्को पनि चाहियो भनेर अनि अर्को पनि तकिया किने नि त। अनि ल
के हो त्यो चाहिँ?
यो चाहिँ दाइ छोरा आउँदैछ भनेर मैले किनेको दाइ, छोरोको लागि भनेर एउटा ट्याब्लेट किनिदिएको छु होइन।
अनि आएर घर फर्किने बेलामा दिएको
यहाँ बस्दाखेरिमा उसलाई बोर होला भनेर नि त दाइ। ए यहाँलाई हेर्नुहोस् त ट्याब्लेट, यसको चाहिँ ऊ पनि छ दाइ, पेन पनि छ यहीँ, पेन पनि छ है। हामीले
राम्रो छ।
यसरी चलाउनु पर्छ। सरी दाजु, के गर्ने, झन् बढी बोकेको छु मैले भन्नु नि त। हजुर सरेको दाजु, अब के गर्ने हेर्नु, आउँदै जाँदै गर्ने हो, कहाँ माया मार्न सकिन्छ र।
घरबाट चाहिँ होइन, दाजुभाइहरू एकदम छुट्टिएर चाहिँ अंश गरेर आफ्नो भाग लिएर हिँड्छ नि, त्यस्तो देखिरहेको
त्यस्तै देखिरहेको हो,
छु। म पनि यस्तो क्यामेरा बोक्नु भएको
नत्र त मेरो पनि देखाउँथेँ भन्नु न।
टुटुङ लाइनमा आएको भए त दामी हुन्थ्यो, केटाहरू अलिक ढिलो गरेछ होइन।
सामान यति आइपुगेछ। ल फाइनली हामी चाहिँ यही घर आइपुग्यो है। ल यही घर आयो। टक्कसँगले यहाँबाट उठिसकेपछि म तपाईँलाई भित्र देखाउँछु है। ल
भित्रबाट चाबी रहेछ।
ए वासरुममा थिएँ क्या, के ब्लग बनाउन लाग्यो हो?
हल्का हाम्रो अब एकदम अस्ति कोठा खोजेदेखिको उ थियो त। ल टक्क हाम्रो राज गजुरेलको चाहिँ रुम फाइनली यहाँ पुगिसकेको छ। बेडहरू पुरै सजावट गरेर एकदम राम्रो राखिसकेको रहेछ त है।
मेरो भएपछि काट्ने
हजुर ल ल धेरै सङ्घर्ष पछाडिको यो कोठा मिलेको छ है। अस्ति हामी त्यत्रो घाममा चाहिँ कोठा खोज्नलाई कोठा भेटिँदैन कि के होला कि कसो होला कि भनेर एकदम हामी तडपिरहेको थियौँ है। धेरै गाह्रो भएको थियो नि, अलिक गाह्रो होला कि भनेर तिमी आत्तिरहेको त कहाँ थोत्रो घरलाई पनि झन्नै झन्नै ओके गरिदिएको होइन त। धन्न यतिको राम्रो घर भेटेर यस्तो सामानहरू चट्टसँगले व्यवस्थापन गएर चटक्क भएको छ। यतिको राम्रो कोठा पनि छ। यति भइसकेपछि अनि बेडहरू कस्तो दामी रहेछ है। यो चाहिँ किन तल चाहिँ किन ओछ्यान लाग्नु भयो?
एक्स्ट्रा हो,
एक त पाहुनालाई होस् त हो क्या।
एक्स्ट्रा हो।
अनि सोफा पनि झ्याम्मै मान्छे त टन्नै अट्ने गरिरहेछ। यसको खोल हाल्नु बाँकी हो, खोल हाल्नु बाँकी हो यसको।
हजुर,
फाइनली यस्तो सामानहरू यहाँ रेडी हुँदैछ। यो एक सेट सामान पनि किनेको छ है, यो चाहिँ देखाउनु बाँकी थियो। अनि यत्रो सामानहरू खर्च गरेको छ हेर, यत्रो कार्पेट सार्पेटदेखि लिएर हेर यो सब बेडहरू होइन, सोफाहरू यत्रो झमक्को छ, सामानहरू टन्नै किनेको छ। यो त 4-5 वर्ष बस्छु भन्ने हिसाबले किने जस्तो देखिन्छ त। कति कति महिनाको लागि हो यो कार्यक्रम चाहिँ?
कार्यक्रम हुँदैछ।
हो
बाबु, हेलो बाबु।
हेलो, को हो? यो त एक दुई महिनाको लागि मात्रै जस्तो देखिँदैन कार्यक्रम त। यो कम्तीमा पनि यसो सरसामान हेर्दाखेरि होइन, फर्निचरदेखि लिएर सोफा सबै सबै हेर्दाखेरि त 4-5 वर्ष बस्छु भन्ने एउटा प्लानिङमा चाहिँ प्लान गरेर जस्तो देखिन्छ।
के छ र 4-5 वर्ष।